नमस्ते, नमस्कार। आज हामी यो देशमा शिक्षक आन्दोलन चलिरहेको बेला अहिलेसम्म शिक्षा क्षेत्र एकदम जीर्ण अवस्थामा पुगेको छ। शिक्षक आन्दोलन आज 28औं दिनमा पुगेको छ र यो देशमा शिक्षाको अवस्था अहिले बिग्रिँदो रहेको छ। यस विषयमा हाम्रा यो नेपालभरिका शिक्षकहरू राजधानी पुगेर आफ्ना मागहरू, आफ्ना जायज मागहरू पुरा गर्नको लागि शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका छन्। यस विषयमा हामी आज कुराकानी गर्नेछौँ र यसै सन्दर्भमा रहेर आज हामी श्री जनता माध्यमिक विद्यालय भेडिया सप्तरी, जुन सुरुङ्गा नगरपालिका अन्तर्गत पर्दछ, यो स्कुलका हेड सर यानि कि प्रधानाध्यापकसँग हामी कुराकानी गर्नेछौँ र प्रधानाध्यापक हुनुहुन्छ उहाँ सत्यनारायण चौधरी सर। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरू आजदेखि करिब करिब 28 दिनसम्म यो शिक्षकहरूले जुन आन्दोलन गरिरहनु भएको छ काठमाडौँ मुखी भएर, त्यो आन्दोलनको बारेमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ तपाईँ?
अब हेर्नुस्, यो आज यो नेपाल शिक्षक महासङ्घले 20 गते चैत्रदेखि आह्वान गरेको काठमाडौँ केन्द्रित आन्दोलन यो वास्तवमा एकदमै अहिले यो भर्ना अभियान यो नयाँ सेसनको मुखमा जुन शिक्षकहरूलाई आफ्नो जायज माग पुरा गराउनका लागि र नयाँ शिक्षा ऐन जारी गराउनका लागि अब आन्दोलित हुनु परेको छ। वास्तवमा यो एकदमै दुखद कुरा हो, किनभने राज्यले त पटक पटक शिक्षकहरूसँग सम्झौता गरिसकेको हो र यसमा बिल्कुलै हाम्रो नयाँ माग केही छैन। त्यही सरकारले गरेको सम्झौता त्यसलाई कार्यान्वयन गर्नु पर्यो भनेर हामीले दबाब दिनका लागि र एउटा नयाँ शिक्षा, कमसेकम यो देशमा त एउटा शिक्षा ऐन चाहियो नि। र वास्तवमा अहिले जुन आम बुझाइ छ कि शिक्षकहरू आफ्नो तलब बढाउनका लागि आन्दोलन गरिरहेका छन्, त्यो गलत हो। यो भनेको शिक्षकको आन्दोलन मात्र होइन, यो एउटा शैक्षिक आन्दोलन हो, शिक्षा सुधारको आन्दोलन हो। यसलाई यसरी बुझिदिनुपर्छ र वास्तवमा यो हाम्रो रहर होइन, बाध्यता हो। किनभने पटक पटक सरकारले हामीलाई धोका दिएकोले यसपालि हामीले यो एकदमै अन्तिम लडाइँको लागि हामी काठमाडौँ आएका छौँ र लाखौँ शिक्षकहरू यो शिक्षा सुधारको लागि यो शैक्षिक आन्दोलनमा सहभागी भएका छन्।
सर, एउटा कुरा तपाईँको बिचमा मैले रोकेँ। तपाईँको जायज मागहरू जुन अहिले देशका सम्मान्य प्रधानमन्त्री ज्यूलाई थाहा छैन भनेर स्ट्याटस आएको थियो सामाजिक सञ्जालहरूमा, त्यो प्रधानमन्त्रीलाई तपाईँको के सन्देश छ?
यो त एकदमै सरासर बेइमानी हो कि अब यही तीनवटा दलले पटक पटक यो देशमा सरकार चलाएको छ र आफू सत्तामा नहुँदाखेरि शिक्षकहरूको जायज माग पुरा गर्नुपर्छ, शिक्षकहरूलाई सम्मान गर्नुपर्छ र आफू सत्तामा आइसकेपछि थाहा छैन भन्न पाइयो त? यो त सरकारको नलायकीपन हो, बेइमानी हो। किनभने सरकारले चाहेको छैन कि सरकारले चाह्यो भने त 2 मिनटमा यो समाधान हुन्छ। किनभने शिक्षकको कुनै नयाँ मागै छैन। सरकारले गरेकै सम्झौता हाम्रो कार्यान्वयन हुनुपर्छ भनेर शिक्षकहरूले माग अगाडि सारेको छ।
यो तपाईँहरूको जायज माग कुनै नयाँ माग छैन, पुरानै मागहरू छ भनेर जुन पटक पटक तपाईँहरू दोहोऱ्याइरहनु भएको छ, भनिरहनु भएको छ, खास गरी यो तपाईँहरूको पुरानै माग भए पनि एक दुईवटा बुँदा के छ यसो सेयर गरिदिनु न।
एकदमै राम्रो प्रश्न गर्नुभयो। हाम्रो मागहरू के छ भन्दाखेरि अब जस्तै उदाहरणको लागि हाम्रो आवधिक बरुवाको कुरा छ। जस्तै मानौ निजामती सेवातर्फ के छ, खड्दारमा नियुक्ति भयो र यता शिक्षक सेवामा प्राविमा नियुक्ति भयो र निजामतीमा 5 वर्षमा ऊ सुबा हुन्छ, अर्को 5 वर्षमा अधिकृत हुन्छ र अर्को 5 वर्षमा उपसचिव हुन्छ। तर एउटा शिक्षकमा भर्ना भएको प्राथमिक शिक्षामा 20औं वर्ष 25औं वर्षमा बढुवा हुँदैन, त्यो प्राविकै शिक्षक भएर उसलाई बिदा हुनुपर्ने अवस्था छ। वास्तवमा अब एउटै देशमा एउटा कर्मचारीलाई, एउटा राष्ट्रसेवक कर्मचारीलाई 5-5 वर्षमा बढुवा गर्ने उसको योग्यता क्षमताको आधारमा, र शिक्षकहरूलाई बढुवा नगर्ने हो, त्यो पनि एउटा हाम्रो माग हो, त्यो आवश्यक छ। किनभने त्यो भएन भने त यो पेसामा कुनै आकर्षण छैन। तपाईँ देखाइदिनुहोस् न, अहिलेको युवाहरू कोही शिक्षक बन्न चाहँदैन। अब आउँदो 10 वर्षमा त यहाँ पढाउने मान्छे खोज्न पनि गाह्रो हुन्छ। र अर्को अब 18 थरीको शिक्षक राखेको छ हाम्रो नेपाल सरकारले। अब बाल विकासको कुरा, बेचारा बाल विकासमा इसिडीमा पढाउने शिक्षकहरू 500 रुपियाँबाट सुरुवात गर्यो। अहिले नेपाल सरकारले 10,000, स्थानीय सरकारले पालिकाले 7,000 गरेर 17,000, जबकि अब यस्तो महँगी अवस्थामा 17,000मा बाँच्न सक्छ। र त्यसै गरी विद्यालय कर्मचारीको समस्या छ, उनीहरूको पनि जुन एउटा श्रमजीवी ऐन पनि लागू भएको छैन। यसै गरी अब राहत शिक्षकहरू, त्यसै गरी सङ्घीय अनुदानका शिक्षकहरू, अनि त्यसै गरी अब थाईमा अब निर्वृत्तिभरणको कुरा छ। जस्तै मानौ अब शिक्षक सेवामा के छ भने 20 वर्ष सेवा गरेको हुनुपर्छ। 20 वर्षमा एक दिन पनि कम भयो भने त्यो निर्वृत्तिभरणबाट वञ्चित हुने अवस्था छ अहिलेको। तर निजामती सेवामा के छ भने अब 20 वर्ष सेवा पुगेन भने, जुन सेवा अवधि कम भयो भने बढीमा 2 वर्षसम्म थप गरेर पनि निर्वृत्तिभरण दिन सकिनेछ भने त्यो निजामतीको ऐनमै छ। हो, त्यो शिक्षकहरूलाई पनि त्यो आउनुपर्छ भन्ने हाम्रो त्यो माग रहेको छ। यस्तो भयो भने के हुन्छ, एउटा समानता हुन्छ। एउटै देशमा निजामती सेवा, निजामती कर्मचारीलाई फरक सेवा सुविधाहरू अनि शिक्षक सेवालाई अनि ग्रेड समायोजनको कुराहरू छ। र यो विगतका सरकारले गरिसकेको सम्झौता हो, यसमा कुनै नयाँ छैन। हो, त्यही कार्यान्वयन गरिदिनु न बाबा, कमसेकम त कार्यान्वयन हुनु पर्यो नि, सम्झौता गरेर हुँदैन। र पटक पटक हैन हाम्रा नेपाल शिक्षक महासङ्घका पदाधिकारीहरूले हैन आग्रह गर्दा, छलफल गर्दा, हैन संवाद गर्दा अनि अझै तपाईको अब ऐनमा ल्याउन सकेको छैन। जुन ऐन बनाउनका लागि अब हेर्नुहोस् त, अब लोकतन्त्र र गणतन्त्र यो देशमा आइसक्यो। 28 सालको राजतन्त्रमा बनेको अझै पनि 28 सालको ऐन अनुसार यो देश चलिराखेको छ। अरे बाबा, जब देशमा सङ्घीयता आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो भने अब त्यो अनुसारको त शिक्षा ऐन पनि हुनुपर्छ नि। मेन हाम्रो हो शिक्षा ऐन जारी हुनुपर्छ। किनभने शिक्षाको एउटा नीति ऐन कानुन भएन भने भोलि हाम्रो 70 लाख बालबालिकाहरू छन्, उनीहरूको भविष्य के हुन्छ त? किनभने यो त सबैको लागि शिक्षा ऐन हुनुपर्छ। त्यसैले यसमा यो शिक्षकको मात्रै आन्दोलन नभएर यो सम्पूर्ण नेपाली दाजुभाइको आन्दोलन हो। यसमा यो आन्दोलनमा, यो महाअभियानमा, यो शिक्षाको सुधारको अभियानमा म त यही मिडियाबाट, तपाईँको मिडियाबाट सम्पूर्ण नागरिक समाजलाई, नेपाली दाजुभाइलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू यो आन्दोलनमा, यो शिक्षा सुधारको आन्दोलनमा, शिक्षकहरूको यो आन्दोलनमा साथ दिनुपर्छ। र यो आन्दोलनको बारेमा अहिले सुनिराख्नु भएको छ, कोही भन्छ पढाउनु पर्छ, शिक्षकले पढाएन, तलब दिनु हुँदैन। अरे बाबा, किन तलब नदिने? हामीले त एउटा शिक्षा सुधारको अभियानको लागि काम गरिरहेका छौँ। र खासै अहिले अब धेरै क्षति भएको छ भन्ने पनि म त्यो कुरामा सहमत छैन। अहिले हाम्रो पोहोर परार पनि हाम्रो के हुन्थ्यो, वैशाखभरि भर्ना अभियान, निःशुल्क पाठ्य पुस्तक वितरणको कार्यक्रम वैशाखभरि हुन्थ्यो। आज त 16 गते मात्रै भएको छ। बाबा, तपाईँ हाम्रो माग र मुद्दालाई हाम्रो सम्बोधन गर्नुहोस् न, हामी भोलि विद्यालय फर्किहाल्छौँ नि। र अर्को कुरा छ भने यदि केही क्षति हुन्छ भने हामी बिदाको दिनमा पनि हाम्रो बर्खे बिदा हुन्छ, हाम्रो चाडपर्वको बिदा हुन्छ, त्यस्तो बिदामा पनि हामी विद्यार्थीको भविष्यलाई ध्यानमा राखेर, विद्यार्थीको पढाइलाई ध्यानमा राखेर जुन हाम्रो क्रेडिट our छ त्यो क्रेडिट our पुरा गर्नका लागि हामी रत्तीभर कन्जुस्याइ गर्दैनौँ र हाम्रो सम्पूर्ण शिक्षकहरूले गर्नु हुँदैन भन्ने मलाई विश्वास पनि छ।
सर, अब अलिकति तपाईँहरूको यो शान्तिपूर्ण आन्दोलन भनौँ आज 28औं दिनमा पुगेको छ काठमाडौँ केन्द्रित। त्यो आन्दोलनमा धेरै शिक्षक अथवा शिक्षिकाहरू घाइते भएका छन्, अङ्गभङ्ग भएका छन्। यस विषयमा तपाईँको भनाइ के हुन्छ?
एकदमै यो दुःखद हो, यसलाई घोर भर्त्सना गर्दछु। यो सरकारको कमजोरी हो, जुन गुरुहरूमाथि यसरी अमानवीय व्यवहार गर्नुभएको छ, लाठी चार्ज गर्नुभएको छ, पानीको फोहराले यो आन्दोलनलाई तितर बितर पार्नका लागि जुन एउटा दुष्प्रयास गर्नुभएको छ, यो निन्दनीय छ र यसको घोर भर्त्सना गर्दछु। र वास्तवमा यही गुरुहरूले, यही टिचरहरूले पढाएर आज तपाईँ पत्रकार बन्नुभएछ, कोही वकिल बनेका छन्, कोही पुलिस प्रशासनका उच्च ओहदामा पुगेका छन् र कोही यो देशका नेता बनेका छन्, कोही प्रधानमन्त्री बनेका छन्। र त्यही आफूलाई शिक्षा दिने गुरुहरूमाथि त्यो शान्तिपूर्ण आन्दोलनलाई भड्काउनका लागि यसरी लट्ठी प्रहार गर्ने, यो कतै पनि जायज छैन। यो सरकारको नलायकीपन हो।
अब सर, हामी लगभग लगभग अन्तमा आइसकेका छौँ र यो आन्दोलन भइरहेको बेला अथवा यो आन्दोलन चलिरहेको बेला भनौँ न, देशमा अहिले शिक्षा क्षेत्र ठप्प छन्। यो शिक्षा क्षेत्रलाई चलायमान बनाउनको लागि अथवा देशमा हजारौँ बालबालिकाहरूलाई उज्जवल भविष्यको अगाडि दिशातिर लानुको लागि तपाईँको सन्देश के रहनेछ?
अब यो एकदमै यो शिक्षकहरूलाई जुन नेपालमा शिक्षा ऐन ल्याउनका लागि जुन आन्दोलन गर्नु परेको छ, योभन्दा दुःखद कुरा के होइन। र वास्तवमा हामी पनि यो आन्दोलनै गर्नुपर्छ भन्ने हामीले चाहेको होइन। मैले अघि पनि भनेको थियो, यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता भयो। र वास्तवमा अब आगामी दिनमा जुन, किनभने शिक्षक, विद्यार्थी र अभिभावक यो तिनवटा भनेको एउटै पाटो हो। यो तिनवटाको साथ र सहयोग बिना समग्र शिक्षा अगाडि बढ्न सक्दैन। र केही असजिलो भएको छ, केही प्रभावित भएको छ र पक्कै पनि यो सरकारले सुनवाई गर्यो भने छिटोभन्दा छिटो यो समस्याको समाधान निकाल्नुपर्छ। विद्यार्थीहरूले पनि निर्बाध रूपमा पढ्न पाउनुपर्छ। अभिभावकज्यूहरूले पनि यो कुरालाई मनन गरिदिनुपर्छ, बुझिदिनुपर्छ। किनभने यो शिक्षकहरूले आफ्नो लागि मात्र होइन, यो समग्र देशवासीको लागि, भोलिको बालबालिकाहरूको लागि पनि यो आन्दोलन हो, शिक्षा सुधारको आन्दोलन हो। र आगामी दिनमा सबैलाई म के आग्रह गर्न चाहन्छु भने यो समस्याको समाधान छिटै हुन्छ, गर्नै पर्छ, नगरिकन सुख छैन। किनभने अब भर्ना अभियान प्रभावित भएको छ, 12 कक्षाको परीक्षा एकचोटि त रोकिसक्यो, फेरि 21 गतेको लागि सूचना जारी गरेको छ र अहिलेसम्म कुनै निकास निकालेको छैन। फेरि पनि त्यो नहुने सक्ने अवस्था पनि आउन सक्छ। त्यो नआओस्, सरकारले छिटोभन्दा छिटो समस्याको समाधान निकालेर सबैलाई सहज रूपमा आफ्नो आफ्नो कार्यक्षेत्रमा फर्किने वातावरण मिलाओस् भन्ने म तपाईँकै मिडियाबाट सरकारलाई आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ श्री जनता माध्यमिक विद्यालय भेडिया सप्तरी, जुन सुरुङ्गा नगरपालिका अन्तर्गत पर्दछ, उहाँ विद्यालयका प्रधानाध्यापक सत्यनारायण चौधरी हुनुहुन्थ्यो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र धन्यवाद दिँदै आगामी यो कार्यक्रम अन्तर्गत फेरि अर्को प्रसङ्ग लिएर तपाईँको यो माझ अर्को भिडियोमा आउने नै छौँ। तबसम्मको लागि हाम्रा सम्पूर्ण टिमलाई जाने दिनुहोस्। हवस् त, नमस्कार। सबैमा फेरि फेरि नमस्कार।